सम्मान्य सभामुखज्यू, विनियोजन विधेयक 2083 अन्तर्गत आगामी आर्थिक वर्ष 83-84 को बजेटमाथि यस सम्मानित सदनमा भएको छलफलका क्रममा मान्यज्यूहरूबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित चासो, चिन्ता र जिज्ञासाका साथै रचनात्मक सुझावहरूप्रति हामी उच्च सम्मान गर्दछौँ। मान्यज्यूहरूबाट व्यक्त चासो र जिज्ञासालाई सम्बोधन गर्नुअघि म देशमा लोकतन्त्रको स्थापना, मानव अधिकारको रक्षा, भाषा, संस्कृति, प्रकृति र सम्पदा संरक्षण लगायतका समानताका लागि भएका आन्दोलनहरूमा जीवन आहुति गर्नुहुने शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सामाजिक न्यायका लागि सङ्घर्ष गर्नुहुने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। गरिमामय यस सदनमा नेपालको वैकल्पिक राजनीतिका सूत्रधार स्वर्गीय उज्जवल थापालाई स्मरण गर्दै उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दछु। साथै मलाई निर्वाचित गरी आफ्नो जनप्रतिनिधिका रूपमा स्वीकार गर्नुहुने काठमाडौँ क्षेत्र नम्बर 8 का आदरणीय मतदाता, शुभेच्छुक र सहयात्रीहरूमा हार्दिक आभार प्रकट गर्दछु। यसै गरी परिवर्तनको उच्च मनोकांक्षाका साथ अपार जनमत दिनुहुने सम्पूर्ण देशवासीहरू समक्ष उहाँहरूको अपेक्षा पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। सभामुख महोदय, यस गरिमामय सदनमा मान्य हर्कराज राई, मान्य सजिता खातुन सिद्दिक, मान्य आशिष गजुरेल, मान्य बलावती शर्मा, मान्य यज्ञबहादुर बोगटी, मान्य पार्वती विक, मान्य भरत कुमार स्वार, मान्य युवराज दुलाल, मान्य खुसबु ओली, मान्य महेन्द्र बहादुर शाही, मान्य राधिका रम्तेल, मान्य प्रकाश सिंह कार्की, मान्य गोपाल शर्मा, मान्य प्रदीप विष्ट, मान्य भरत प्रसाद पराजुली, मान्य धर्मराज केसी, मान्य दीपक कुमार शाह, मान्य नीतिमा भण्डारी कार्की र मान्य राम लामा लगायतका मान्यज्यूहरूबाट व्यक्त भएका विचार, दृष्टिकोण र सुझावलाई अत्यन्तै सकारात्मक रूपमा लिँदै उहाँहरूको सुझावलाई हामीले ग्रहण समेत गरेको सम्मान्य सभामुखज्यू मार्फत सदनलाई अवगत गराउँछु। साथै आगामी दिनमा मान्यज्यूहरूबाट अझै सृजनशील सुझावहरू प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा समेत गरेका छौँ। मान्यज्यूहरूले उठाउनुभएका विषयलाई मैले प्रश्नभन्दा पनि ऊर्जा तथा जलस्रोतको विकास, सहज सिँचाइ सुविधा मार्फत देशको आर्थिक, सामाजिक एवं शैक्षिक उन्नति होस्, नागरिकको जीवनस्तरमा सुधार होस् र सबैले समन्यायिक रूपमा अवसर प्राप्त गरून् भन्ने पवित्र मनाशयबाट अभिव्यक्त भएका आवाज हुन् भन्ने हामीले बुझेका छौँ। ऊर्जा तथा जलस्रोतका क्षेत्रमा मान्यज्यूहरूको चिन्ता हुनु स्वाभाविक पनि हो। जलस्रोतको अपार सम्पदा भएको देशमा जलविद्युतको प्रयोग गरिएको करिब 115 वर्षको अवधिसम्म पनि हामीले 100% जनता समक्ष विद्युतको पहुँच पुर्याउन सकेका छैनौँ। दिगो र स्वच्छ ऊर्जा आपूर्ति मात्र होइन, ऊर्जा खपतका सन्दर्भमा पनि हामी छिमेकी देशहरूको तुलनामा अझै कमजोर अवस्थामै छौँ। जलवायु परिवर्तनका कारण मौसममा भइरहने फेरबदल जनताको प्रमुख आय स्रोतका रूपमा रहेको कृषि पेसामा चुनौती थपिँदै गएको छ। यो स्थितिमा पर्याप्त सिँचाइ सुविधाको अपेक्षालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सभामुख महोदय, हामीलाई थाहा छ, भर्खरै सम्पन्न भएको युवा विद्रोह पश्चात हामीप्रति जनअपेक्षा उच्च छ। तर सीमित स्रोत र विगतका दायित्व फर्स्यौत गर्नुपर्ने जिम्मेवारीका बीच जनअपेक्षा अनुरूपको स्रोत परिचालनमा सन्तुलन कायम गर्ने कार्य हाम्रा निम्ति चुनौतीपूर्ण छ। सबै अपेक्षाहरूलाई एकै पटक एउटै बजेटले पुरा गर्न सकिँदैन। तथापि यस बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा हामीले स्थापित गरेका छौँ। अपेक्षा अनुरूप नभए पनि यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउनका निम्ति विगतको तुलनामा पर्याप्त बजेट विनियोजन भएको म गरिमामय सदनमा निवेदन गर्दछु। दिगो विद्युत आपूर्तिको मेरुदण्डका रूपमा मानिने प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। आर्थिक वर्ष 2083-84 को लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका निम्ति कुल 1 खर्ब 14 अर्ब 2 करोड 82 लाख रुपियाँ बजेट विनियोजन भएको छ, जसमध्ये ऊर्जातर्फ 70 अर्ब 12 करोड 46 लाख र जलस्रोत तथा सिँचाइतर्फ 43 अर्ब 90 करोड 36 लाख रुपियाँ विनियोजन प्रस्ताव रहेको मान्यज्यूहरूमा पुनः स्मरण गराउँदछु। सभामुख महोदय, आगामी आर्थिक वर्षभित्रै 132 केभी क्षमताको 9वटा, 220 केभीका 2वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना एउटा गरी जम्मा 12वटा रणनीतिक महत्त्वका प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो कार्ययोजना तयार गरी अगाडि बढिसकेको यस सम्मानित सदन समक्ष निवेदन गर्दछु। यसपटक नेपालको ऊर्जा क्षेत्रको निम्ति पक्कै पनि यो गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। यस आर्थिक वर्षको अन्त्यसम्म 66 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको छ भने आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपियाँ विनियोजित गरिएको विषयमा मान्यज्यूहरूलाई स्मरण गराउँदछु। सभामुख महोदय, ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति सरकार यति बेला प्रस्थान बिन्दुमा रहेको हुँदा ऊर्जा मार्फत देशको आर्थिक विकासमा हामीले अझ धेरै काम गर्न बाँकी नै छ। यस पृष्ठभूमिमा मान्य यज्ञबहादुर बोगटी र मान्य पार्वती विकले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौती सम्बन्धी प्रस्ताव यस गरिमामय सदनमा पेश गर्नुभएको छ। मान्यज्यूहरूबाट खर्च कटौती गरी मितव्ययिता अपनाउनु पर्ने भावनाको म कदर गर्दछु, तर ऊर्जा क्षेत्रको सर्वाङ्गीण विकासका निम्ति यस क्षेत्रमा अझै बजेट वृद्धि गर्नुपर्ने अवस्था छ। तसर्थ मान्यज्यूहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिन निवेदन समेत गर्दछु। सभामुख महोदय, मान्यज्यूहरूले केही आयोजनामा कम बजेट विनियोजन भएको र केही आयोजनाहरू छुटेको भन्ने विषयमा चासो व्यक्त गर्नुभएको छ। उक्त चासोलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। यसपटक हामीले बजेट छर्ने भन्दा पनि लामो समयदेखि अलपत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पुरा हुने आयोजनाहरूमा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको विषयमा सम्मान्य सभामुख मार्फत गरिमामय सदनमा निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, आगामी आर्थिक वर्षभित्र जलविद्युत आयोजनाबाट 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी कुल 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध हुँदा कुल जडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। साथै आगामी 10 वर्षमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने सरकारले लिएको लक्ष्यको विषयमा म स्मरण गराउँदछु। अब उत्पादित विद्युत खेर जान नदिन, उपभोक्तासम्म दिगो आपूर्ति सुनिश्चित गर्न सरकारले उत्पादनभन्दा बढी प्रसारण र वितरण प्रणाली सुदृढीकरणमा जोड दिएको छ। उल्लेखित कारणले केही उत्पादनमुखी आयोजना अपेक्षाकृत बजेट कम भएको यथार्थलाई म स्वीकार गर्दछु। तथापि राहुघाट जलविद्युत आयोजनाको निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्न निर्माणाधीन तनहुँ जलाशययुक्त आयोजना, माथिल्लो मोदी ए, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3 बी र बुढीगङ्गा आयोजनाको निर्माणलाई प्राथमिकताका साथ तीव्रता दिएका छौँ। त्यस्तै नलगाड जलविद्युत आयोजनाको अध्ययन कार्य सम्पन्न भई वित्तीय ढाँचा तयार गर्ने कार्य भइरहेको म मान्यज्यूहरूमा निवेदन गर्दछु। सरकारले माथिल्लो अरुण, उत्तर गङ्गा, चैनपुर सेती, नौमोरे लगायतका आयोजनाको कार्य आयोजना निर्माण पनि गरिरहेको विषयलाई म स्मरण गराउँदछु। बुढी गण्डकी जलाशययुक्त आयोजनाका निम्ति निर्माण पूर्वको कार्यलाई पर्याप्त बजेट विनियोजन गरेका छौँ। साथै दुधकोशी जलाशययुक्त आयोजनाको फाइनेन्सियल क्लोजर सम्पन्न गरी ठेक्का प्रक्रिया सुरु गर्ने तयारीमा जुटेको विषय सदन समक्ष जानकारी गराउँदछु। राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास र बायोमास जस्ता नवीकरणीय ऊर्जाका प्रविधि मार्फत स्वच्छ ऊर्जा पहुँच विस्तार गर्ने योजना तर्जुमा भएको छ। यस वर्ष वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई ऐन मार्फत नै परिचालन गर्दै ग्रामीण क्षेत्रमा स्वच्छ ऊर्जाको आपूर्ति थप भूमिका प्रदान गर्ने तयारीमा जुटेका छौँ। साथै आम उपभोक्ताहरू समक्ष दिगो र गुणस्तरीय विद्युत आपूर्तिको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पूर्वाधार विकासमा जोड दिइरहेको छ। त्यस्तै पहिलो पटक ऊर्जा व्यापारमा हामीले उदारीकरणको नीति लिएका छौँ। अब निजी क्षेत्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने भएका छन्। निजी क्षेत्रमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्ने कानुनी व्यवस्था गरिँदैछ। यसले ऊर्जा बजार थप प्रतिस्पर्धी र लगानीको नयाँ आयाम सृजना गर्ने हामीले विश्वास लिएको सम्मान्य सभामुख मार्फत सदनलाई जानकारी गराउँदछौँ। सम्मान्य सभामुख महोदय, जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुने व्यवस्था गरिएको छ। त्यस्तै जलविद्युत प्रवर्धकहरूको लगानी सुरक्षाको निम्ति टेकर पे मोडलमा नयाँ विद्युत खरिद सम्झौता पिपिए गरिने भएको छ। साथै 10 मेगावाटभन्दा कम क्षमताका आयोजनाको तत्काल पिपिए खुला गरिएको छ। यसले साना तथा मध्यम स्तरका प्रवर्धनको लगानी सुनिश्चित हुने हामीलाई विश्वास छ। वास्तविक लगानीकर्तालाई सहजीकरण गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सधैँ प्रतिबद्ध छ। हामी निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनका सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको छ तथा त्यस कारणले लाइसेन्स राजको अन्त्य गर्दै, त्यो झोलामा खोलाको अन्त्य गर्दै आयोजना कब्जा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्ने अवस्था सिर्जना भएको म निवेदन गर्दछु। म यस अभियानमा सम्मान्य सभामुखज्यू मार्फत सिङ्गो सदनबाट हामीले रचनात्मक सहयोगको अपेक्षा पनि गरेका छौँ। सभामुख महोदय, मान्य प्रदीप विष्टले नेपालमा जलविद्युतको विकास सम्बन्धी इतिहास बोकेको फर्पिङ र पनौती जलविद्युत केन्द्रलाई जलविद्युत सम्पदाको सूचीमा राखेर संरक्षणसँगै पर्यटन प्रवर्धन र भावी पुस्ताका निम्ति अध्ययन केन्द्रको रूपमा विकास गर्न दिनुभएको सुझावलाई हामीले अत्यन्तै महत्त्वका साथ ग्रहण गरेको पनि म निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, कृषि बहुसङ्ख्यक नेपालीको मुख्य पेसा र सिँचाइ यसको आधारभूत आवश्यकता रहेको हामी सबैलाई विदितै छ। मान्यज्यूहरूबाट सिँचाइ र तटबन्ध सम्बन्धमा व्यक्त गर्नुभएको विचारको म प्रशंसा गर्दछु। यस वर्ष हामीले नदीजन्य विपदबाट जन र धन बचाउका लागि तटबन्धलाई उच्च प्राथमिकतामा राखेको विषय निवेदन गर्दछु। सिँचाइका कति योजना सङ्घ सरकारको क्षेत्रभन्दा बाहिर समेत रहेको विषय म यस सदनमा निवेदन गर्न चाहन्छु। तथापि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उत्तरदायित्व वहन गर्दै अन्तर्निकाय बीच समन्वय गरी सिँचाइ र तटबन्ध आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। देशमा उपलब्ध जलस्रोतको बहुआयामिक उपयोग गरी कृषियोग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन अभिवृद्धि गर्न मन्त्रालयका कार्यक्रमहरू केन्द्रित रहेका छन्, जसका निम्ति जलस्रोत तथा सिँचाइतर्फ 35 अर्ब 94 करोड 73 लाख रुपियाँ विनियोजन प्रस्ताव भएको छ भने प्रदेशतर्फ सशर्त अनुदानमा 7 अर्ब 95 करोड 63 लाख विनियोजन प्रस्ताव भएको सदन समक्ष जानकारी गराउँछु। सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्ष थप 15,776 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउँदै खेतीयोग्य सिंचित जमिनको अनुपात 64% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने 84वटा नदीमा 1524 किलोमिटर तटबन्ध निर्माण कार्य भइरहेको छ भने सोबाट 13,821 हेक्टर जग्गा उकास भएको छ। आगामी आर्थिक वर्षमा नदी नियन्त्रणतर्फ 70 किलोमिटर तटबन्ध निर्माण सम्पन्न गरी 210 हेक्टर जग्गा उकास गर्ने कार्यक्रममा मन्त्रालय जुटिरहेको जानकारी गराउँछु। हामीले पुराना आयोजनाहरूलाई तोकिएको समय अवधिभित्रै सम्पन्न गर्ने विषयले सिँचाइका क्षेत्र अझ विशेष महत्त्व राख्दछ। तसर्थ भेरी बबई, सिक्ता, सुनकोशी मरिन, रानी जमरा कुलरिया लगायतका सिँचाइ आयोजनालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सुनसरी मोरङ, चन्द्रनहर, कमला, नारायणी, गण्डक, कोशी, पम्प लगायत सिँचाइ प्रणालीको मर्मत सम्भार तथा पुनर्स्थापनाका लागि समेत हामीले विशेष महत्त्व दिएका छौँ। यसलाई एसेट सेभिङको हिसाबमा भएकै चिजको पहिला संरक्षण गर्ने हिसाबले गरेका छौँ। विशेष गरी यस वर्ष सिँचाइतर्फ चारवटा राष्ट्रिय गौरवका आयोजनाहरूमा 10 अर्ब 24 करोड 68 लाख रुपियाँ विनियोजन भएको छ। भूमिगत सिँचाइ सुविधा तथा लिफ्ट सिँचाइ प्रणालीलाई पनि सरकारले उच्च प्राथमिकतामा राख्दै यथाशक्य बजेट र छरितो कार्ययोजना निर्माण गरेको सन्दर्भमा यस गरिमामय सदन र मान्यज्यूहरू समक्ष साझा गर्न पाउँदा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय खुसी व्यक्त गर्दछ। सतह सिँचाइबाट सम्भव नभएका तराई मधेसका 3,18,000 हेक्टर कृषियोग्य जमिनमा उपलब्ध भूमिगत जलभण्डारलाई सिँचाइको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणालीको विकास कार्यक्रममा कुल 1 अर्ब 84 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सिँचाइ हुन बाँकी कृषियोग्य टारहरूमा लिफ्ट प्रविधिबाट सिँचाइ सुविधा विस्तार गर्ने कार्यक्रमका लागि कुल 80 करोड 28 लाख रुपियाँ विनियोजन भएको छ। यसबाट स्थानीय स्तरमा उत्पादन वृद्धिसँगै रोजगारी सृजना र उद्यमशीलताको समेत विकास हुने विश्वास हामीले लिएका छौँ। सभामुख महोदय, कर्णाली प्रदेशमा नागरिकको जीवनस्तर माथि उठाउन, खाद्य सुरक्षा बढाउन, स्थानीय रैथाने बालीको संरक्षण र प्रवर्धन गर्न सुरुवात भएको छ। एकीकृत कर्णाली सिँचाइ विकास तथा नदी नियन्त्रण कार्यक्रम लगायत नदी बेसिन तथा टार बजार संरक्षण कार्यक्रम र भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनाका लागि 92 करोड 23 लाख रुपियाँ विनियोजन गरिएको छ। यसले सन्तुलित विकास योजनामा सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले यस सदनमा उठाउनुभएका प्रश्न तथा दिनुभएको सुझाव सल्लाह अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने विश्वास सम्मान्य सभामुख मार्फत सदनलाई दिलाउन चाहन्छु। नेपालका नदीहरूलाई जलस्रोतका निम्ति मात्र नभई मानव सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वको आधारमा समेत संरक्षण गर्ने राष्ट्रिय नीति अवलम्बन गरिएको छ। अब धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा, आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्दै आगामी पुस्ताका लागि पनि स्वच्छ, निरन्तर बहने नदी प्रणाली सुनिश्चित गरिने विषय म पुनः स्मरण गर्दै समय उपलब्ध गराउनु भएकोमा सम्मान्य सभामुखज्यूलाई हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 2 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित वा प्रविधिको प्रयोग गरेर टेक्स्ट मार्फत उपलब्ध गराइदिनुहुन अनुरोध गर्दछु। मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्मान्य सभामुख महोदय, मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूले यसअघि मन्त्रालयगत शीर्षकमाथिको छलफलमा हामीले राखेका कुराहरूलाई सम्बोधन गर्न सक्ने कुराहरू जनाइसक्नु भएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तसर्थ म थप केही सुझावहरू दिन चाहन्छु र यो जलविद्युतको डिजाइन गर्दाखेरि Q40मा डिजाइन गर्ने चलन छ अहिले, यसलाई घटाएर Q25मा गरियो भनेदेखि हामीलाई अझै सजिलो र बिजुली सस्तो पर्छ। अर्को प्राधिकरणले अहिले विद्युत बिक्री गर्दाखेरि एउटै मूल्यमा बिक्री गर्ने गरेको छ। यसलाई सुक्खायामको बिजुलीलाई हालकै मूल्य र बर्सातकोलाई अहिलेभन्दा सस्तो गरेर गर्यो भनेदेखि बर्सातको बिजुली खेर जाँदैन। अर्को ऊर्जा मन्त्रालयले लाइसेन्स दिएका आयोजनाहरूको चाहिँ वन निकुञ्जले रोक्ने प्रवृत्ति देखिएको छ। त्यसलाई चाहिँ लाइसेन्स दिइसकेपछि बनाउन दिने वातावरण तयार गर्न पनि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, बागलुङको उत्तरगङ्गा जलाशययुक्त परियोजना 828 मेगावाटको संसारको सस्तो मध्येको परियोजना हो। मैले अस्ति बोल्ने क्रममा नै भनेकी थिएँ र नीति बजेट नीति कार्यक्रममा ल्याउने बेलामा सरकारले चाहिँ 30,000 मेगावाटको विद्युत उत्पादन गर्ने जुन लक्ष्य राखेको छ, तर त्यस्तो सस्तो यो परियोजनामा 15 गते जेठ 15 गते बजेट भाषणमा बोलिए पनि एक रुपियाँ पनि त्यो परियोजनामा बजेट नछुट्याइनु किन हो? र त्यो यहाँले जो 30,000को जुन लक्ष्य राख्नुभएको छ त्यस्तो सस्तो प्रोजेक्ट पनि नबनाइकन कसरी चाहिँ त्यो लक्ष्य हासिल गर्न सक्नुहुन्छ र त्यो उत्तर गङ्गामा पैसा किन नछुट्याउनु भएको, म यही प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, मैले यहाँ मान्य मन्त्रीज्यूले नलगाड हाइड्रो पावरको सुरुवातको चरणको जुन अध्ययन प्रतिवेदन भन्दा मलाई कता कता हास्यास्पद जस्तो लाग्छ, जहाँ त्यहाँ 25% जति काम सम्पन्न भइसकेको छ, डिपिआर भएको छ, त्यो रिपोर्ट बुझाइसक्यो, मुआब्जा वितरण भइसक्यो, भवनहरू निर्माण भएका छन्, सुरुङ मार्गको ओपनिङ भएको छ, त्यहाँ सुरु भएको छ, अझ उहाँहरू यसलाई डिपिआर अझ भर्खरै सुरुवात गर्दै हुनुहुन्छ भने यो कतातिर जान खोजिराखेको छ। अर्कोतिर जाजरकोटमा लागेको विद्युतको ठेका, ग्रामीण विद्युतीकरणको ठेका त्यो कहाँ पुग्यो? मान्य मन्त्रीज्यूलाई मेरो क्वेसन छ। धन्यवाद।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। रुकुम पश्चिमको बाफीकोट र जाजरकोटको दानीपिपलमा सब स्टेसन निर्माण गर्ने र त्यसमा ट्रान्समिसन लाइन जोड्ने कार्यको लागि मूर्त रूपले बजेट विनियोजन भएको देखिँदैन। यो आयोजना कहिले सम्पन्न गर्ने लक्ष्य राखिएको छ, मन्त्रीज्यूलाई स्पष्ट गर्न म अनुरोध गर्दछु। साथै कर्णालीको लागि एकीकृत रूपले टेन्डर गरिएको विद्युतीकरणको कार्यक्रम अहिलेसम्म अल्पत्र अवस्थामा छ। यो कार्यक्रमलाई कार्यान्वयन कहिलेसम्म हुन्छ, यो प्रष्टीकरणको लागि म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, कर्णाली नदी नियन्त्रण कार्यक्रम अन्तर्गत अछाम जिल्लाका पञ्चदेउल विनायक तुर्माखान गाउँपालिका, ढकारी गाउँपालिका भएर कर्णाली नदी बग्छ। उक्त कर्णाली नदी क्षेत्रमा अछामका जो तीनवटा पालिका भित्रमा नदी नियन्त्रण अन्तर्गत तटबन्धनका कार्यक्रम हुन्छन् कि हुँदैन, यो आर्थिक वर्षमा छ कि छैन, म मन्त्रीज्यूसँग प्रश्नको उत्तर चाहन्छु। त्यसै गरी बेतन कर्णाली हाइड्रो पावर कहिलेदेखि सुरु हुन्छ, यसको उत्तर चाहन्छु। त्यसका साथसाथै अछाम जिल्लाका बाँकी रहेका वडा र बस्तीमा विद्युतीकरण कहिलेसम्म पुरा गर्न सकिन्छ, मन्त्रीज्यूसँग स्पष्ट जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
म माननीय मन्त्रीज्यूलाई प्रश्नभन्दा पनि एउटा सुझाव दिन चाहन्छु। यो अहिले हामी हाइड्रो पावरमा धेरै निर्भर छौँ, खोलाखोली सुकिराखेको छ, हाम्रो डाँडाहरूमा मजाले हावा चल्छन्, त्यसले गर्दाखेरि विन्ड टर्बाइनहरू घुमाएर पनि इलेक्ट्रिसिटी हामीले उत्पादन गर्नतर्फ सरकारले ध्यान दियोस् भन्ने भन्न चाहन्छु। Thank you.
मान्य सदस्य खुसबु ओली।
सभामुख महोदय, मन्त्रीज्यूलाई मैले यो अस्ति पनि सोधेको थिएँ, अलिकति छुट्यो जस्तो लाग्यो। बजेट दस्तावेजको ठुलो हिस्सा भारततर्फ विद्युत निर्यातको पूर्वाधार निर्माणमा पनि केन्द्रित देखियो। नेपाल भारत 400 केभी प्रसारण लाइन तथा अन्तर्देशीय प्रसारण पूर्वाधारमा गरिएको लगानीले नेपाललाई विद्युत निर्यातकर्ता राष्ट्र बनाउने रणनीति पनि प्रस्तुत गरिएको थियो। तर यदि भविष्यमा भारत बजार नीति परिवर्तन भयो भने नेपालको ऊर्जा रणनीति चाहिँ कस्तो हुन्छ? ऊर्जा सुरक्षालाई बाह्य बजारमा मात्र निर्भर बनाउन नमिल्न पनि सक्छ। यस विषयमा नेपाल सरकारले वैकल्पिक रणनीति के बनाएको छ? What is our alternative and power trade diversification plan? धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महर।
सम्माननीय सभामुख महोदय, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई मेरा केही प्रश्न यस प्रकार छन्। पहिलो, झोलामा खोला बोकेर हिँड्नेहरूलाई मन्त्रालयले कस्तो नीति अख्तियार गरेको छ कि तैँचुप मैचुप हो कि? दोस्रो कुरा, त्यो 400 केबीको ट्रान्समिसन लाइन बझाङको जुन त्यो तल धनगढीसम्म जोड्ने छ त्यसका बारेमा बजेटमा कहीँ पनि देखिएन मन्त्रीज्यू, त्यसका बारेमा पनि स्पष्ट पारिदिनु होला। तेस्रो कुरा, चिलिमे हाइड्रोले बझाङमा झन्डै 87 मेगावाटको चाहिँ जलविद्युत आयोजना बनाउने भनेर अगाडि बढाएको थियो, त्यस विषयमा कहीँ पनि उल्लेख भएन। अनि पश्चिम सेती 750 मेगावाटका बारेमा पनि तपाईँको कहीँ पनि त्यो देखिएन, सुनिएन। अर्को चाहिँ अब तपाईँ सिँचाइ मन्त्री पनि भएको हुनाले तटबन्धन पनि गर्नुहुन्छ, हामीले त्यो सेतीले पुरै त्यहाँ भुछे गरेर सारा जग्गा जमिन बझाङमा सिद्ध्याइसक्यो सेती नदीले, त्यसको तटबन्धनका लागि माग गरेका थियौँ, त्यो पनि कहीँ पनि आएन। अरू धेरै ठाउँमा तटबन्धनका कुरा भयो, सेती तटबन्धनको कहीँ पनि विषय उठेन। यस विषयमा अलिक प्रश्न।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। राष्ट्रिय प्रसारण लाइन मुगु जिल्लाको गमगढी सदरमुकामसम्म मात्रै पुगेको छ, अन्य पालिकामा सोरु, खत्याड, कार्मारुङमा पुगिरहेको छैन, यसको कहिलेसम्म जडान हुन्छ? र अर्को 2079 सालमा 79 असोज 19 गतेबाट 24 गतेसम्म अविरल वर्षाका कारण छानाधारा नपाको सालिम, बालै, खत्याडको खत्याड खोला, सोरुको तारापानी, कार्मारुङको पुलु त्यति बेलाको बाढी पहिरोले क्षत विच्छेद अवस्था बनाएको छ। अहिलेसम्म त्यहाँको तटबन्धनको व्यवस्था भएको छैन। यसको बारेमा के योजना बनाएको छ, म यसको प्रश्न चाहन्छु।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई विशेष गरेर जुन अस्तिको विनियोजन विधेयकको सन्दर्भमा मैले उठाएको प्रश्न छ, यो सुनकोशी 3 जलविद्युत आयोजना जो 683 मेगावाटको छ, काभ्रे जिल्ला लगायत अन्य छिमेकी जिल्लाहरूमा पर्दछ र यो सुनकोशी 3 जलविद्युत आयोजना निर्माणको सन्दर्भमा अहिलेको करेन्ट स्टेटस के छ र भावी दिनमा यसलाई सञ्चालनमा ल्याउनको निम्ति सरकारले के कतिको काम गरिराख्नु भएको छ, यो कुरा जानकारीको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुखज्यू र माननीय मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू, मैले सोलुखुम्बु जिल्लाको दिप्लीघाट र खुम्बु पासाङ लामुको बुप्सा भन्ने ठाउँमा सब स्टेसनको लागि मैले माग गरेको थिएँ र अर्को कुरा चाहिँ यो कालापत्थरसम्म 33 केभिएको लाइन प्रसारण चाहिँ जडान गर्नको लागि बजेट विनियोजन गर्नको लागि अनुरोध गरेको थिएँ, त्यसमा ध्यान दिनुहोला भन्ने अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूले यस वर्ष पश्चिम नेपालकै रूपान्तरणकारी योजना मानिने नौमुरे आयोजनाको लागि चाहिँ 18 करोड रुपियाँ विनियोजन गर्नुभएछ। सरकारले दशकौँदेखि यो आयोजनालाई चाहिँ अध्ययनकै रूपमा मात्रै हेरिरह्यो। यो वर्ष पनि अध्ययनकै रूपमा राखिएर चाहिँ कहिले काम सम्पन्न हुने हो? हुन त विगतको भन्दा यस वर्ष थोरै बजेट बढेको छ, यसलाई धन्यवाद पनि छ। तर हरेक वर्ष अध्ययन मात्रै गर्ने विधिले हामी यो काम कहिले सम्पन्न गर्ने हौला, हामी कति समयसम्म सम्पन्न हुने होला, मैले यसको जवाफ माग्न खोजेँ। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
सामान्य सभामुख महोदय, कर्णाली र सुदूरपश्चिमको जनतालाई उँध्यारोबाट उज्यालोतिर पुर्याउनका निम्ति पूर्ण विद्युतीकरणको ठेक्का लागेको योभन्दा पहिले नै कर्णालीको पूर्ण विद्युतीकरणको लागि भनेर ठेक्का त लाग्यो, तर थुप्रै गाउँहरू अहिले त्यो ठेक्का प्रक्रियामा छुटेको भन्ने कुरा बुझियो। त्यसैले दोस्रो चरणमा फेरि कर्णाली विद्युत विस्तार आयोजना भनेर आयोजना कार्यालय खोलेर छुटेका गाउँहरूको नामहरू पनि सङ्कलन गरियो, तर अहिलेसम्म त्यसको ठेक्का प्रक्रिया अगाडि बढेको छैन। म सम्मान्य सभामुखज्यू मार्फत मान्य मन्त्रीलाई सोध्न चाहन्छु, यो प्रक्रिया कहाँ पुगेको छ? र अर्को कुरा, सल्यानको खाद्य भण्डारको केन्द्र बनेको शारदा नदी बेसिनको सिँचाइ तथा तटबन्धको कार्यक्रम हो। त्यसमा 50 करोडको डिपिआरको प्रस्ताव पठाएको, जम्मा 4 करोड मात्र बजेट छुट्याइएको अवस्था भेटियो। यसमा पनि कतै अवहेलनाको बजेट भेटिन्छ कि मन्त्रीज्यू? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, त्यो दिन 18 जना मान्यज्यूहरूले भाग लिनुभएको थियो, तर आज अरू मान्यज्यूहरूले पनि यो मौकामा प्रश्न चाहिँ सोध्नु भएको छ, तर नियमावलीले चाहिँ त्यो दिन भाग लिएको मान्यज्यूहरूलाई मात्र, तर मेरो अभाग्य अतिरिक्त प्रश्नहरूको बारेमा पनि मैले उत्तर दिने अवसर पाइरहेको छु, हैन। सो पहिला हर्कराज राई मान्यज्यू, हजुरको सुझाव हाम्रो लागि पनि एकदम चिन्ताको विषय, किन एनर्जी डाइभर्सिफिकेसन अब हाम्रो लागि किन इम्पोर्टेन्ट भइसक्यो भन्दा जलवायु परिवर्तनले गर्दा नदीको बहावहरूमा एकदमै चेन्ज आइसकेको छ। झन् अब त सुपर एल निनो भन्ने एउटा प्रकोपको पनि एउटा प्रक्षेपण वैज्ञानिकहरूले गरेको छ। सो हजुरले भन्नुभयो जस्तो अहिले हाम्रो लागि सम्भावना भनेको चाहिँ विन्ड र सोलरको चाहिँ अलिकति छ योपालि, तर केही चिजहरू पहिला क्यापहरू लगाएकोले गर्दा हामीले कति गर्न चाहिँ त्यो रेड टेप्सहरू चाहिँ धेरै छ। तर तपाईँको यो चिज मेरो पनि एकदम चिन्ताको विषय किन हो भन्दा जस्तै सोलरको लागि हाम्रो तराई मुस्ताङ चाहिँ एकदमै भायबल लुक्रेटिभ देखिया छ। हजुरले भन्नुभएको ठाउँहरू विन्डको लागि होइन, अझ त्यसमा हाइब्रिड सिस्टमहरू भयो भने त एनर्जी अलिकति स्टेबल पनि हुने चान्सेस छ होइन। सो त्यो सुझाव हामीले केही गर्न पनि खोजिरहेछौँ, त्यसमा हजुरलाई पछि केही भयो भने हामी जानकारी पनि गराउँछौँ, अथवा हाम्रो एपिसी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ योपालि नयाँ विधेयकैबाट यो चिजहरूलाई सम्बोधन गर्न सकिनेछ। मान्य बलावती शर्माले बागलुङको उत्तर गङ्गाको कुरा गर्नुभएको छ। अब यस्तो छ मान्यज्यू, यो पहिलाको दायित्वहरू यति धेरै छ कि होइन, त्यो नयाँ योजनाहरूमा जानको लागि फेरि मलाई एउटा चिन्ता के लाग्छ भन्दाखेरि आखिरमा जनताकै पैसा पर्ने हो। कतिवटा योजनाहरू पहिला अनुमान गरेको भन्दा तेब्बर चौबरबाट बनिएको छ। सो पहिलाको दायित्वहरूले गर्दा हामी अलिकति थिचिया छौँ, तर यो मैले पनि बुझ्दाखेरि चाहिँ यो त्यो ठाउँको लागि चाहिँ राम्रो योजना हो भनेर बुझेको छु। सो योपालि चाहिँ त्यसको डिपिआर सम्पन्न गर्न परामर्शदाताको खरिद प्रक्रिया अगाडि चाहिँ बढाउने भनेर चाहिँ मन्त्रालयले केही गर्न चाहिँ खोजिएको छ। अब त्यही होस्, हाम्रो चाहनाहरू सम्भावनाहरू धेरै छन्, स्रोत साधन कम छन् र पहिलाका दायित्वहरू एकदमै धेरै छन् होइन। सो अहिले हाम्रो यही पालि तपाईँहरूले याद गर्नु भने तपाईँ हामी भन्दा अगाडिका कतिवटा आयोजनाहरू पनि अझै पनि हामी गरिरहेछौँ, त्यो अझ कहिले सकिन्छ पनि भन्न नसक्ने स्रोतको कुराहरू छ। मान्य यज्ञबहादुर बोगटीले भन्नुभएको अस्ति उहाँले सोध्नु भएकोमा चाहिँ विद्युत यस्तो छ, म मान्यज्यूहरूलाई कसरी निवेदन गरौँ भन्दा ट्रान्समिसन लाइन, त्यसपछि आएर सबस्टेसन अनि यो मिटरहरूको विषयहरू चाहिँ हाम्रो प्राधिकरण छ, फेरि प्राधिकरणको छुट्टै ऐन छ। सो प्राधिकरणको चाहिँ त्यो बोर्ड बैठकबाट जानुपर्ने कुराहरू भएकोले गर्दा योपालि चाहिँ सेवालाई सुदृढ गर्न नेपाल विद्युत प्राधिकरणबाट प्रदान गरिने वितरण सेवालाई सुदृढ गर्न नेपाल वितरण प्रणाली स्तर उन्नतरी तथा विस्तार आयोजनाका लागि योपालि 11 अर्ब 29 करोड 62 लाख विनियोजन चाहिँ भएको छ। पश्चिमको सेती हाइड्रो पावर आयोजना, अप्पर कर्णाली जलविद्युत आयोजनाको कार्यान्वयन चाहिँ लगानी बोर्ड कार्यालय मार्फत गरिने भएको हुँदा यो आयोजनाको कार्यान्वयनमा ऊर्जा मन्त्रालयबाट आवश्यक सहजीकरण गरिएको छ। वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी मार्फत वेतन कर्णाली जलविद्युत आयोजना विकास गरिने चाहिँ त्यो योजना आयोगबाट भएको चाहिँ म मान्यज्यूलाई जानकारी गराउँछु।
अब मान्य पार्वती विकले अस्ति जाजरकोटको पनि कुरा गर्नुभयो, उहाँको मैले खास लामो थियो होइन, प्रश्न पनि लामो थियो। मैले अघि त्यो भन्दाखेरि नलगाडको चाहिँ मैले अघि निवेदन गरे जस्तै हो, मेरो आन्सर पनि त्यही अनुसार नै छ। अब म यो हजुरलाई निवेदनै गर्छु, किन भन्दा हजुरलाई मैले अस्ति बुझाउन पनि ट्राई गरेँ, खोजेँ पनि होइन। 417 मेगावाट क्षमताको नलगाड जलविद्युत आयोजनाको अध्ययन कार्य सम्पन्न भई वित्तीय ढाँचा यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छौँ। नलगाड किन भन्दा मान्यज्यूहरूलाई म कसरी पनि निवेदन गर्छु भन्दा हाम्रोमा चाहिँ प्राधिकरण र कम्पनीहरू चाहिँ फेरि हामीभन्दा पनि अलिकति अतिरिक्त हाम्रा अङ्गहरू हुन्, त्यो चाहिँ फेरि कम्पनी एक्टहरूले चल्ने भएकोले गर्दाखेरि त्यो पार्टलाई पनि हामीले जस जिम्मेवारी हाम्रै हो, तर त्यसमा एकदम धेरै रेड टेप्सहरू अथवा त्यसलाई फलोअप गर्नुपर्ने, कतिवटा कम्पनीमा सिटहरू खाली, अपुग जनशक्तिका कुराहरू पनि छन्, त्यो योपालि ओएनएमबाट हामी सल्टाउँछौँ। नलगाड हाइड्रो पावर कम्पनी लिमिटेड सचित रकम 1 अर्ब 76 करोड रहेको बजेट विनियोजन नगरिएको स्पष्ट पार्छु। किन भन्दा कम्पनीहरूमा पहिल्यै पनि बजेट गएको छ क्या, सो दोहोरो तेह्रो डुप्लिकेसन गरेर पनि भएन। सो कतिवटा कम्पनी हाम्रो अङ्गहरूमा चाहिँ जस्तै पहिला बजेट अपुग भएर सञ्चालन विहीन भएको, काम गर्न नसकेको, जस्तै हाम्रो राष्ट्रिय प्रसारण ग्रिड लाइन योपालि हामीले त्यसलाई एक्टिभ पनि गरेका छौँ। मान्य सदस्यले उल्लेख गर्नुभएको त्यो त्यतिखेरको भेरी करिडोरको 400 केभी प्रसारण लाइन आयोजना सरकारको उच्च प्राथमिकतामा रहेको आयोजना हो। यस प्रसारण लाइनको लम्बाइ 75 किलोमिटर रहेको छ र उक्त करिडोर अन्तर्गत जाजरकोटको दानी पिपलमा निर्माण हुने नलगाड सबस्टेसन तथा सुर्खेतको मैनतडामा निर्माण हुने 400 केभी सबस्टेसनको लागि आवश्यक जग्गा प्राप्ति, मुआब्जा वितरण, इन्जिनियरिङ तथा प्रारम्भिक वातावरणीय अध्ययन IEE लगायत पूर्व तयारी सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेको छ। भेरी करिडोर क्षेत्रमा रहेका करिब 3000 मेगावाटभन्दा बढी क्षमताका विद्युत आयोजनाहरू राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गर्न यो आयोजना अपरिहार्य रहेकोमा सरकार पूर्ण रूपमा सचेत छ। त्यो करिडोर साँच्चै तपाईँहरूले भन्नुभएको जस्तो म अलिकति हजुरहरूलाई कसरी निवेदन गरौँ भन्दा ऊर्जाको साइड चाहिँ कर्णाली र सुदूरपश्चिममा चाहिँ अलिकति नबनेकोले गर्दाखेरि चाहिँ त्यहाँको प्रसारणदेखि लिएर त्यो लो भोल्टेज मान्यज्यूहरूलाई पनि गुनासो आउँछ होला, भोल्टेज कम भयो, बत्ती गयो, सानोतिनो हावाहरूले पनि असर गर्छ। अनि त्यहाँ बनाएको टावर 6 टनको छ, तर 12 टनको त्यो रुखले चाहिँ तपाईँलाई त्यसले ढालिदिरहेको हुन्छ। सो अस्ति कर्णालीको लाइन एकदमै असन्तुलित भएकोले गर्दा वैकल्पिकपट्ट हामीले एटलिस्ट बत्तीको पहुँच पुऱ्यायौँ, तर हिजो छाडी अस्ति भर्खरै चाहिँ 132को लाइन चाहिँ जडान भइसकेको छ। अहिलेको लागि कर्णालीको विद्युत प्रसारण चाहिँ अहिलेको लागि चाहिँ स्टेबल चाहिँ छ होइन। भेरी करिडोर 400 केभी प्रसारण लाइनको निर्माण राष्ट्रिय प्रसारण ग्रिड कम्पनी मार्फत कार्यान्वयन भइरहेको हुँदा नेपाल सरकारतर्फ 10 करोड विनियोजन गरेको र उक्त रकम आयोजना ठेक्का कार्यान्वयनको प्रारम्भिक तथा आवश्यक तयारीका लागि राखिएको हो। अहिले चाहिँ हामीले पिपिपी मोडल ERC भन्ने एउटा बन्यो, कमिसन बन्यो भने, आयोग बन्यो भनेदेखि चाहिँ त्यसले यो रेटहरू निर्धारण गर्ने चाहिँ विद्युत प्राधिकरण अथवा मन्त्रालयसँग अधिकार छैन, त्यो चाहिँ ERCसँग छ। त्यो अहिले रिक्त रहेको र अबको शुक्रबारसम्म चाहिँ त्यो पूर्ति भइसकेपछि चाहिँ व्हिलिङ चार्ज एकचोटि निर्धारण भइसकेपछि आम नागरिकले पनि ट्रान्समिसन लाइनमा चाहिँ लगानी गर्न सक्छ र ब्याङ्कले पनि त्यसलाई फाइनेन्स गर्न मिल्छ। सो यो चाहिँ अहिलेको लागि अलिकति नयाँ लगानी गर्ने ठाउँ पनि हो र यो मान्यज्यूले चासो चिन्ता राख्नु भएकोलाई चाहिँ आरपिजिसिएलले चाहिँ पिपिपी मोडलमा अगाडि बढाउने भन्ने र त्यसमा अहिलेको प्रारम्भिक बजेट चाहिँ सुनिश्चित पनि गरिएको छ। मान्यजीको यो भयो। अब जाजरकोटको ग्रामीण विद्युतको भन्नुभयो, अस्ति भर्खर पनि जाजरकोटमा चट्याङले गर्दाखेरि त्यहाँको सौर्य ऊर्जा भएको ब्याट्री निकै नै क्षति पुगेको थियो। यहीँ I think जाजरकोटकै मान्यजीले हामीलाई जानकारी गराउँदा साथै हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट त्यो ब्याट्री मर्मत गरेर अहिले सञ्चालनमा पनि आइसकेको छ। सो यो ग्रामीण विद्युतको चाहिँ हामीलाई अलिकति चुनौती छ त्यहाँ। अब त्यसको अलिकति राम्रो त्यो बनाउनु पर्नेछ, सिस्टम बनाउनु पर्नेछ। पैसा उठुन्जेल चाहिँ एक खालले चलाउने अनि गाह्रो भइसकेपछि चाहिँ फेरि प्राधिकरणलाई ह्यान्डओभर गरिदिने। सो त्यसमा पनि एउटा राम्रो प्रक्रिया, एउटा मापदण्ड गरेर चाहिँ त्यो ठाउँको विद्युतको भनौँ न हस्तान्तरणको प्रक्रियाहरूदेखि लिएर सबै चिजको लागि पनि हामी वर्कआउट चाहिँ गर्दैछौँ। भरत मान्यज्यूले सोध्नु भएको छैन, युवराज मान्यज्यूको पनि थियो तर उहाँले पूरक प्रश्न गर्नुभएको छैन। मान्य खुसबु ओलीले भन्नुभएकोमा चाहिँ यो चाहिँ एकदम कन्सर्निङ विषय पनि हो। यो किन कन्सर्निङ पनि म हजुरलाई जानकारी हो, किन भन्दा हामी कतै फेरि इन्भेस्टमेन्ट ट्र्यापमा त पर्दैनौँ, उत्पादन एकदम धेरै हुने, खपत नहुने अथवा हामीले अन्तर्राष्ट्रिय बजारमा यसलाई साँच्चीकै निर्यात गर्न सकेन भने के हुन्छ भन्ने चिन्ताको विषय हो। तर योपालि त्यही भएर सरकारले निर्यात रणनीति सँगसँगै खपत रणनीतिलाई पनि सँगसँगै अगाडि चाहिँ बढाएको छ। त्यसको लागि अहिले प्रारम्भिक रूपमा हामीले चारवटा पिलरलाई चाहिँ हामीले मेन हाम्रो खपतको रणनीतिलाई ल्याएको छौँ। एउटा घरेलु विद्युत उपभोग भइहाल्यो, किन भन्दा उपकरणहरू अब कस्तो भन्दा सभामुखज्यू, पहिला जस्तो बत्ती भनेर चाहिँ घरमा एउटा बत्ती बाल्ने मात्र सीमित नभयो क्या। अब चाहिँ मान्छेको आवश्यकता र प्राथमिकताहरू चेन्ज भएर गयो। यही कोठामा हामीले हेऱ्यौँ भने बत्ती, एसी होइन, टिभी, सो प्राथमिकताहरू चेन्ज भएकोले गर्दा त्यो खपतलाई चाहिँ कसरी वृद्धि गर्ने भने चाहिँ एउटा चाहिँ हाउस होल्ड हो, अप्लायन्सेसहरू, जस्तै अब भनौँ न महिलाहरूलाई लुगाहरू धुन गाह्रो हुन्छ भइदियो वासिङ मसिनको सुविधाहरू होइन, अल this things. So खपत रणनीतिको एउटा पिलर चाहिँ त्यो हो। अर्को कृषि हो। अहिले पनि हामीले यति बत्ती खेर गइरहेछ, धेरै छ हामीसँग, तर खपत गराउन सकेको छैन। किन भन्दा हाम्रो कृषिको लागि पम्पहरू चाहिँ maximum only 17% is electrical pump, बाँकी सबै चाहिँ डिजल पम्प छ क्या। सो भनेपछि त्यो पनि एउटा राम्रो क्षेत्र हो होइन। अर्को भनेको IT sector नै हो, अर्को भनेको हस्पिटालिटी लगायतको अरू सेवा प्रवाहको क्षेत्र। सो यसमा इफ तपाईँहरूसँग केही सजेसन्सहरू छ भने अझ पनि हामी त्यो गर्छौँ। यसलाई चाहिँ हामीले कसरी पनि हेर्न सक्छौँ भन्दाखेरि अहिलेको हाम्रो 495 युनिट पर क्यापिटा कन्जम्सनलाई जुन योपालि सरकारले 1500को लक्ष्य लिएको छ, त्यो ग्याप नै हाम्रो लागि चाहिँ खपत रणनीतिको अपर्च्युनिटी हो होइन, जुन चाहिँ अहिले हाम्रो पर्याप्त चाहिँ होइन त्यो होइन। सो औद्योगिकरण यो साइडहरूमा हामी जान सक्नुपर्छ। सो मान्यजीलाई मैले यही निवेदन गरेँ। गोपाल शर्मा मान्यज्यूले राख्नु भएको छ त्यो 132 केभिएको कुरा होइन, बफीकोट सबस्टेसनको लागि यस वर्ष टेन्डरमा जाँदैछ। बफीकोटदेखि दानी पिपल ट्रान्समिसन लाइन आयोजना डिपिआर भइरहेको बेहोरा जानकारी गराउँछु। र यो चिजहरू चाहिँ मान्यजीलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि यो चाहिँ एनइएको बोर्डमा पनि गएर त्यहाँ पनि अझ छलफल हुने भएकोले गर्दाखेरि सबस्टेसन लगायत यो चिजमा चाहिँ हामी प्राथमिकता त्यो ठाउँको के माग छ, अस्ति पनि पूर्वपट्ट मान्यज्यूहरूले हाम्रो ध्यान आकर्षण गराउनु भएको थियो पूर्व खोटाङ लगायतको ठाउँहरूमा होइन। सो त्यो चाहिँ प्राधिकरणबाट गर्न सक्नेसम्म चाहिँ हामी त्यसमा ध्यान दिन्छौँ। मान्य भरत प्रसाद पराजुलीले दिनुभएको त्यो कस्ट अफ प्रोडक्टमा हामी पनि अलिकति रचनात्मक हुन खोजेका छौँ। अहिले जुन अमाउन्ट भनिरहेछ त्योभन्दा कम कस्ट भयो भने हाम्रो विद्युत उत्पादन चाहिँ अझ सस्तो हुन्छ कि भन्ने अपेक्षा राखेका छौँ। तपाईँले दिनुभएको सुझावलाई हामी मनन गर्छौँ, किन भन्दा डिजाइन नै चेन्ज गर्दा अथवा अहिलेको डिजाइनलाई आरओआरबाट पिआरआरमा अलिकति मोडिफाई गर्यो भनेदेखि अझ स्टेबल हुन्छ कि होइन। सो यो चिज चाहिँ तपाईँको त्यसलाई हामी मनन गर्छौँ। यो सुझावको लागि thank you पनि। तारिफको केसमा चाहिँ अब एकचोटि इआरसी गठन भइसकेपछि तपाईँलाई अहिले सुझाव दिनुभयो जस्तो सुख्यायाम र बर्सातको टाइममा कसरी तय गर्ने भन्ने पार्टमा पनि अस्ति अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको थियो, त्यसमा अलिकति रचनात्मक हुनपर्ने छ भनेर होइन। अब लाइसेन्सकोमा चाहिँ एकदम जटिलता छ। मान्यज्यूहरूलाई म के पनि विनम्रतापूर्वक निवेदन गर्छु भन्दाखेरि एकतिर भोल्टेज लो भन्ने गुनासो छ, एकतिर पोलै राख्न दिँदैन क्या। सो यो दुइटाको बिचमा हाम्रो ऊर्जा क्षेत्र, हाम्रो देशकै ऊर्जा क्षेत्र च्यापिया छ क्या होइन। अब यो लाइसेन्सको केसमा पनि हाम्रो कतिवटा केस चाहिँ जस्तै उपत्यकाको अहिलेको ट्रान्समिसन लाइनले अबको केही वर्ष धान्दैन लोड, तर हाम्रो यता लप्सीफेदीबाट आउने लाइन त्यहाँ अवरोध भएर बस्या बसेछ। हेटौडामा तपाईँको त्यो 18वटा टावर लगभग 13 वर्षपछि अहिले बल्ल सुरु भएको छ। सो यसमा पनि म मान्यज्यूहरूलाई कसरी निवेदन गर्छु भन्दा आफआफ्नो क्षेत्रमा अस्ति म भक्तपुरको मान्यज्यूहरूलाई त विशेष धन्यवाद पनि दिन्छु। त्यो चाँगो नारायणमा अप्ठ्यारो भएको बेला हामीले बोलाउँदाखेरि त्यहाँका मेयर साहब, जनप्रतिनिधिज्यूहरूले जुन खालको भूमिका खेलिदिनु भएको छ त्यसले गर्दा अब त्यो लप्सीफेदीको बन्छ कि भन्ने आशा गरेको छौँ। अब त्यो बनेन भने के हुन्छ भनेर हजुरहरूले सोध्नु भने अहिले हाम्रो प्रसारण लाइन आइरहेको उपत्यकाको भनेको सिउचाटारबाट मात्रै छ। दुईवटा लाइनबाट मर्स्याङदीबाट आएको लाइन यता तिन पिप्लेतिर, यता खिम्तीबाट आएको लाइन चाँगो नारायण भएर त्यो लप्सीफेदी भएर चाँगो नारायण आयो भने चाहिँ उपत्यकाको लाइन चाहिँ बल्ल अलिकता तपाईँको गुणस्तरीय र विश्वसनीय हुन्छ। सो त्यसमा पनि म मान्यज्यूहरूलाई अलिकति जनचेतनामा पनि यो हामी सबैको साझा, भोलि यो मन्त्रालय तपाईँहरूले नै सम्हाल्नु भयो भने पनि म चाहिँ अहिलेको भन्दा अलिकति राम्रो बनाएर छोड्न पाऊँ भन्ने पनि म निवेदन गर्छु होइन। सो त्यसमा सबैको सहयोग होस्। यो राष्ट्र निर्माणकै कुरा हो, यो कोही व्यक्ति पार्टीसँग मात्र सीमित छैन, यो देशको जनताको त्यत्रो लगानी परेको क्षेत्र हो। हामी सबै जिम्मेवार भएर काम गर्नै पर्छ। अब राम लामा मान्यज्यूको यो यसो गर्नु, अब तपाईँको प्रश्नै 4 कि 5 पान्नाको छ होइन। सो तपाईँको अस्ति पनि बजेटबाट चाहिँ मैले सम्बोधन गरेँ। सुनकोशी 3 को तपाईँले भन्नुभएको चाहिँ हामीले पनि त्यसलाई एकदमै आकर्षक छ भन्ने हिसाबले नै बुझेका छौँ त्यसलाई, होइन। सो त्यसको लागि अहिले चाहिँ म के निवेदन गरौँ भन्दा हाम्रो मन्त्रालयको बेसिक प्रथम दृष्टि चाहिँ के भन्दा देशलाई अहिले तत्काल नयाँ एकदम घोषणा रिबन सिबन त्यो गरेर नयाँ कार्यक्रम नदिने, पुरानो त सम्पन्न गरौँ। तपाईँ हामी जन्मिनु अगाडिको योजनाहरूको ठेकान भएको छैन भने ऊ हामी अस्ति सम्मान्यज्यूको पहलमा हामीले बुढी गण्डकीको अलिकति कुरा कुन जमानामा भएर रहेछ क्या त्यो, अब फेरि नयाँ। मैले आज एक दिन सुन्न त त्यो भाषणमा त सुन्न राम्रै सुनेला, ओहो यस्तो 5000 मेगावाटको यस्तो भन्नु, तर साँच्चीको इम्प्लिमेन्टेसन सक्छौँ कि सक्दैनौँ? खालि नाममा मात्र त्यो राखेर एकछिनको लागि जिल्ला जाँदा ओहो मैले त नाम राखेँ नि भन्नको लागि मात्र हो कि साँच्चीको काम हुनलाई हो त? सो त्यही भएर पनि हामीले एकदम उदार भावना विनम्रतापूर्वक चाहिँ पहिलाकोलाई पहिला सम्पन्न गरौँ, त्यसपछि सम्भावना खोजौँ न, यो हलमा छलफल गरौँ न हामी, कुन चिज चाहिँ हाम्रो साँच्चीको राष्ट्रिय प्राथमिकताको हो, कुन चिज चाहिँ अब प्रदेश सरकारले गर्नुपर्छ, खोजौँ न हामी, होइन। त्यो चाहिँ म राम मान्यज्यूलाई म निवेदन गर्छु। अब एनबहादुर मान्यज्यूले भन्नुभएको छ लाइसेन्स राजको अन्त्य, यसलाई चाहिँ हामीले अहिले वर्गीकरण कसरी गरेका छौँ भन्दाखेरि पिपिए लगायतको कुराहरूलाई 4 तहमा वर्गीकरण गरेका छौँ। जुन साँच्चीको समस्या परेर, जस्तै हजुरलाई म के निवेदन गरौँ भन्दाखेरि सरकारको कारणले ट्रान्समिसन लाइन पनि नपुगेको, ऊ फसेको चिजलाई एक तरिकाले हेर्ने, होइन। त्यसपछि बिचमा विपदका कारण, कोभिडका कारणले समस्या परेकोलाई एक तरिकाले हेर्ने, अदालतले नै फैसला गरेकोलाई एक तरिका। तर केही चाहिँ कस्तो पनि देखिया छ भन्दा मान्यज्यू, त्यसको प्रेजेन्टेसन बाँकी छ, एकैजना मान्छेको 15, 20, 34वटासम्म लाइसेन्स झोलामा राख्ने अनि बजारमा पैसा उठाउने, जनताको पैसा फर्काउने, ऊ निस्किने, त्यो त अन्त्य। तपाईँ हामी मेरो विचारमा यो सदनै यो विषयमा त एक ढिक्कै होला नि, यो विषयमा त हामी विभाजित छैनौँ होला नि। तपाईँहरूको सहयोग पनि चाहिन्छ मान्यज्यू। फेरि यस्ता तत्त्वहरू के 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 नाता गोता जोडेर साथीभाइ जोडेर पनि आउँदा रहेछन्, फेरि बचाइदिनु भयो। सुशासन सबैलाई चाहिएको छ, तर आफ्नो मान्छेको लाइसेन्स चाहिँ बाँच्नुपर्छ भनेको छ क्या। यसरी त कहाँ सुशासन आउँछ? यसमा हामी एक ढुक्का हुनुपर्छ भन्ने पनि म सबैलाई निवेदन गर्छु। 400 केभिएको ट्रान्समिसन लाइनको कुरा जुन गर्नुभएको छ, पश्चिमतिरलाई चाहिँ अलिकति हामीले ध्यानै दिनुपर्नेछ। कर्णाली, पश्चिम र मधेसलाई चाहिँ अलिकति ऊर्जामा यसलाई हामीले स्टेबल गर्नलाई पर्याप्त ठाउँहरू छ। त्यही भएर पनि यो 400 केभिएको ट्रान्समिसन लाइनको अब एनइएको बोर्डमा के छ यो पालिको योजनामा, अघि मैले निवेदन गरेको 12वटामा परेको छ कि छैन, यसलाई कुनै तरिकाले गर्नुला। तर फेरि यो पनि छ मान्यज्यू, हामीले 400 केभिएको अहिले तयार गर्दै गर्दाखेरि त्यतिखेर त्यहाँको उत्पादन कति हुन्छलाई पनि फेरि जोड्न चाहिँ लानुपर्छ। अहिले बन्यो तर त्यतिखेर उत्पादनले त्यो हाइवेलाई कतिको सदुपयोग गर्छ कि गर्दैन भन्ने चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। सेतीको तटबन्धको चाहिँ जिल्लामा मान्यज्यूहरूकै रोबरमा कार्यविधि बन्दैछ। सबै मान्यज्यूलाई चाहिँ हाम्रो मन्त्रालयले बराबर हिसाबले जति पनि निवेदन आएको छ, कार्यविधि एउटा विनियमावली पास भयो भने चाहिँ त्यहाँको मान्यज्यूहरूको सहकार्य र समन्वयमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र त्यो विभागसम्मकै तपाईँहरूको अनुगमनको पनि जिम्मेवारी छ। म त के पनि निवेदन गर्छु भन्दा मान्यज्यूहरूले हाम्रो सरकार अन्तर्गतको काम भइरहेकोलाई अनुगमन गरेर हामीलाई जानकारी पनि गराइदिनु। कति ठाउँमा हामीले देख्दैनौँ, के भन्दा तपाईँहरूले पनि जनताको त्यही कुरा लिएर त संसदमा आउने हो नि त। सो त्यो भयो भने चाहिँ गुणस्तरीय पनि हुने भयो, मान्यज्यूहरूको, जनप्रतिनिधिहरूको र स्थानीयहरूको अपनत्व पनि हुने भयो। त्यो भयो भने चाहिँ दिगो विकास हुने भयो क्या। नत्र जनताले खोजेकै छैन, जनताले बुझेकै छैन भएदेखि त त्यो विकास त उसको लागि विकास नहुन पनि सक्छ, होइन। मान्य खड्गजीले पनि तटबन्धको कुरा गर्नुभएको छ। त्यो हाम्रो प्राथमिकतामा अघि मैले निवेदन गरेको 84वटा नदीहरूकोमा पर्छ भए चाहिँ त्यो सिस्टमले नै गर्छ, पर्या छैन भए पनि त्यो सम्बन्धित जिल्लाबाट मान्यजीको सक्रियतामा केही चिज अगाडि बढाउन सक्नुभयो भने चाहिँ त्यसमा हामी गर्न सक्छौँ जस्तो लाग्छ। हजुरलाई के पनि निवेदन गरौँ भन्दा अहिले जिल्ला सिँचाइ कार्यालयहरू चाहिँ प्रदेश मातहतमा छ, तर त्यो भनेर मैले अघि पनि निवेदन गरेँ, हामी उत्तरदायीबाट पन्छिन मिल्दैन। सो त्यहाँको प्रारम्भिक प्रक्रियाहरूमा तपाईँहरूले अलिकति भूमिका खेलेर त्यहाँ बजेट अपुग भएको छ भएदेखि तपाईँहरूसँग सङ्घीय सरकार छ भन्ने पनि म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। सोलुखुम्बुको सब स्टेसन र प्रसारण लाइनको मान्यजीले निवेदन गर्नुभएको छ। यो हाम्रो पार्टी सभापतिज्यूको पनि एउटा चासोको विषय भएको छ। अब सोलुखुम्बु एरिया त्यो अघि अस्ति मान्यजीले भन्नुभएको कुरा पनि एकदमै सान्दर्भिक छ। स्थानीयलाई के त, पर्यटक आउँछ, हेर्छ, जान्छ, सबै चिज भयो, तर स्थानीयलाई के बेनिफिट भन्नेमा हाम्रो पार्टी सभापतिज्यूले पनि यसमा चिन्ता व्यक्त गर्नुभएकोमा योपालि के सकिन्छमा हाम्रो साइडबाट प्रयास गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छु। हरि भूषाल मान्यजीले त्यो हाइड्रोको कुरा गर्नुभएको छ, त्यसमा अघिकै कुरामा म निवेदन गर्छु। मान्य रमेश कुमार मल्लले कर्णाली प्राधिकरण र सल्यानको 400 त्यो भन्नुभएको छ र अबन्डाको पनि उहाँले अलिकता खिसी टिउरी पनि गर्नुभएको छ। त्यो चाहिँ म के निवेदन गरौँ भन्दा योपालि अबन्डा राख्न पनि पर्यो।
सिँचाइ सम्बन्धी र यो तटबन्ध र पम्पको लागि यति बजेट माग आयो कि त्यो हामीले मात्र सिस्टमले धान्न नसक्ने खालको आयो। सो हामीले के गर्यौँ भन्दा हाम्रो विभागहरूमा मान्यज्यूहरू जति पनि तपाईँहरू सबैजना आउनु भएकोहरूको सबैको त्यो निवेदनलाई चाहिँ विभागमा वर्गीकरण गरेर के गरिदिएका छौँ भन्दा विभागले चाहिँ तल त्यो आफ्नो कार्यालयमा पठाउने, त्यहाँ चाहिँ मान्यज्यूहरूकै रोबरमा बसेर चाहिँ यसले सरकारलाई एउटा ठुलो मद्दत पनि हुन्छ। किन भन्दा यसले चाहिँ वित्तीय अनुशासन पनि ल्याउने भयो र सरकारलाई वित्तीय दायित्व पनि कम गर्ने भयो। किन भन्दा मान्यज्यूहरूको रोबरमा स्थानीय सरकारको उपस्थितिमा गर्दाखेरि सरकारलाई जुन त्यो वित्त सम्बन्धी अबन्डा भने के हो के हो यसरी बाँड्न लाग्यो कि वितरण त्यो सङ्कोचै मान्नु पर्दैन। त्यसको कार्यविधिले चाहिँ त्यहाँको जनप्रतिनिधिकै समन्वयमा चाहिँ त्यो जनतासँगै सहकार्य गर्नलाई त्यहाँ चाहिँ हामीले मान्यज्यूहरूको अलिकति गरिमा बढाउन पनि खोज्या हो। हामीले यहाँबाट मात्र लेखेर पठाउँदा त्यहाँ सहकार्य गर्दाखेरि यो त सङ्घ सरकारले पठा हामी गरिहाल्छौँ नि भन्ने अब अवस्था रहँदैन। सो त्यो कार्यविधि विनियम एउटा पास भयो भने चाहिँ तपाईँहरूको पनि त्यहाँ अनुगमन, सक्रिय सहभागिता, गुणस्तरको जाँच होइन लगायत स्थानीयको सहभागिता चाहिँ हामीले सुनिश्चित गर्न खोजेका छौँ। सो मैले सकिया जति मेरो क्षमताले भ्याए जति अस्ति छलफलमा भाग लिनुहुने र आज नयाँ तरिकाले पनि सभामुखज्यूले आज उद्धारै भइदिएर नयाँ भाग नलिनु भएको मान्यज्यूहरूलाई पनि त्यो अवसर दिनुभएको छ। मैले सकिया जति आफ्नो कुराहरू निवेदन गरेँ। बाँकी थप केही छ भएदेखि हाम्रो मन्त्रालय जनगुनासो जनप्रतिनिधिहरूलाई सदा झैँ तपाईँहरू आउनुभएको बेला सम्मान गरे जस्तो गर्न तत्पर छौँ भन्ने कुरा निवेदन गरेर आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
मान्य सदस्यहरू, ऊर्जा, जलस्रोत तथा